समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। आफू पक्राउ पर्ने पक्का भएपछि कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछानेले भनेका थिए, सरकार मर्यो हामीलाई जुठो पर्यो। धार्मिक परम्परा अनुसार जुठो बढीमा 13 दिन पर्छ र कानुनी परम्पराले बाँधिएका रवि हिरासतमा बस्न बाध्य भएको ठ्याक्कै दोब्बर अर्थात् 26 दिन पुग्यो। अहिलेसम्मका सबै सङ्केतहरूले यो जुठो 84सम्मै पुग्ने आकलन भइरहेका छन्, किनकि रवि छुट्ने सङ्केत छैनन्, बरु थुनिरहनका लागि सरकारले भएसम्मका आधार प्रमाणहरूलाई कोट्याउने काम गर्दैछ। यसलाई रासोपाले निरन्तरको प्रतिशोध भनिरहेको छ भने सत्तावादीले रविलाई ठग्ने करार गर्न भ्याएका छन्। सहकारीको मुद्दामा सफाइ पाए राहदानीको केसमा समेत शेष बनाउने तयारीसम्म चलेको विषय सार्वजनिक भएको छ। र आइतबार अदालतमा न्यायाधीशले उठाएका गम्भीर सवाल र नोकझोकले सजिलै मुद्दा टुङ्गिने आश भने सेलाउन थालेको छ। अहिले सङ्गठित अपराध, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र कृत्यसहित 4 मुद्दाको भारी बोकिरहेका रविले मङ्गलबारदेखि 5 जिल्लाको चक्कर कटाउने क्रमको सुरुवाती भोग्दैछन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। रविमाथि मुद्दै मुद्दाको चाङपछि अब 5 जिल्लाको चक्कर कटाउने योजना बल्ल सुरु भएको छ। रविलाई पोखराबाट मङ्गलबार बुटोल लगिँदैछ। थाप्लोमा 4 मुद्दाको भारी र 5 जिल्लाको चक्कर काट्ने क्रम सम्भवतः यहीबाट हुनेछ। कास्कीपछि रूपन्देही, रूपन्देहीपछि चितवन, चितवनपछि बारा र बारापछि आवश्यक परे काठमाडौँसम्मको चक्कर कटाएर फनफनी घुमाउँदै अनुसन्धान गर्ने दाउमा प्रहरी देखिन्छ। बुटवलको सुप्रिम सहकारीको रकम अपचलनमा समेत रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। रवि र जीबी सहित 12 व्यक्तिलाई पक्राउ गर्न कार्तिक 8मै रूपन्देही जिल्ला अदालतले अनुमति दिएको थियो, तर उनी 25 दिनदेखि कास्की प्रहरीको हिरासतमा छन्। अबको केही दिन रूपन्देही प्रहरीको हिरासतमा बस्नेछन्। झन्डै 5 दिनको समय लगाएर बयान गरिसकेपछि कास्कीमै फिर्ता पठाउने तयारी प्रहरीको देखिन्छ। सुप्रिम सहकारीको मुद्दा के हो? बुटवलको सुप्रिम सहकारीबाट गोर्खा मिडिया नेटवर्कको खातामा 14 करोड 29 लाख 36 हजार रुपियाँ गएको देखिन्छ। त्यसमध्ये 1 करोड 96 लाख रुपियाँ रवि लामिछानेकै नाममा गएको बुटवल प्रहरीको अनुसन्धान प्रतिवेदनमा छ, जुन 2077 चैत 18 गते गएको देखिन्छ। बाँकी पैसा छविलाल जोशी र कुमार रम्तेल सहित विभिन्न सङ्घ संस्थाका नामबाट गोर्खा मिडियामा पुगेर खर्च भएको छ। सुप्रिम सहकारीमा 10,391 बचतकर्ताले 1 अर्ब 7 करोड रकम जम्मा गरेका थिए। त्यसमध्ये 78 करोड रकम सहकारीका पूर्व अध्यक्ष जीबी राई र तत्कालीन सचिव दिपेश पुन सहित 32 जनाभन्दा बढी व्यक्तिले अनधिकृत रूपमा लिएर अपचलन गरे। अध्यक्ष ओम प्रकाश गुरुङ पूर्वपक्षका लागि कारागार चलान भएका छन् भने अनुसन्धानका लागि रवि लामिछाने हिरासतमा छन्। जीबी सहितका 25 भन्दा बढी फरार छन्। रविका नामबाट गोर्खा मिडिया नेटवर्कमा रकम जम्मा गरिदिने रोशनी गुरुङ सहितका 6 जना धरौटीमा रिहा भएका छन्। अदालतमै नोकझोक, न्यायाधीशले उठाए गम्भीर सवाल। आइतबार कास्की अदालतले चौथो पटक म्याद थप्दै थप 13 दिन हिरासतमा राख्न अनुमति दिएको छ। तर पटक पटक म्याद माग र थपको विषयमा बहस चलिरहेका बेला न्यायाधीश नवराज दाहालले अनुसन्धान गर्ने निकायमाथि नै गम्भीर सवाल उठाएका छन्। उनले भनेका छन्, यो मुद्दा आयो फैसला होला, रवि सहितका पात्रहरू दोषी ठहर पनि होलान्, 5, 10, 15 वर्ष सजाय पनि होला, तर थुन्ने मात्रै हो कि पीडितले पैसा पनि फिर्ता पाउँछन्। न्यायाधीश दाहालले पीडितले पैसा फिर्ता पाउनुपर्ने विषयलाई मुख्य रूपमा उठाएका छन्। उनले दोषी ठहर हुने बित्तिकै बिगो भराउने सम्पत्ति छ कि छैन, कुन ब्याङ्क वा सहकारीमा कति पैसा छ भनेर पनि सोधेका थिए। रवि सहितका थुनुवाहरूलाई छोड्ने कि हिरासतमै राख्ने भन्ने बहस चर्किएका बेला न्यायाधीशले बीचमै यस्तो गम्भीर सवाल उठाएका हुन्। 5 देखि 15 वर्षसम्म सजाय पनि होला भन्ने न्यायाधीशको सङ्केतले भने आरोपितहरूले सजिलै छुट पाउने सम्भावना देखिएको छैन। विगतमा पनि दोषीले सजाय पाए पनि पीडितको पैसा फिर्ता नपाएका थुप्रै उदाहरणहरू छन्। त्यसैमाथि टेकेर बोलेका न्यायाधीशले पक्राउ पर्नु, मुद्दा चलाउनु, दोषीले सजाय पाउनु र पीडितले पैसा फिर्ता पाउने कुरालाई फरक हिसाबले हेरेर अनुसन्धान गर्न सुझाएका छन्। बहसकै बीचमा जाहेरीकर्ता कृष्ण जैसीले भने रविमाथि नै गम्भीर प्रश्न उठाएका छन्। उनले रवि गृहमन्त्री भएका बेला पटक पटक मुद्दा प्रभावित पारिएको र आफूहरूलाई असुरक्षित महसुस गराएको बताएपछि रवि समय मागेरै बोले। दुवैबीच नोकझोक भयो। हात उठाएरै बोलेका रविले सहकारी पीडित आन्दोलनका नाममा अभियन्ताले पीडितको आँसुसँग खेलवाड गर्दै आफूमाथि प्रहार गरेको बयान पनि न्यायाधीश समक्ष दिए। बहस सकिएर रविलाई अझै 13 दिन हिरासतमा राख्न अनुमति दिइसकेपछि अदालतबाट निस्किने क्रममा रवि र सहकारी पीडित सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठबीच पुनः भर्‍याङमै नोकझोक भयो। रविले तपाईँ चाहिँ लागिरहनुहोस् है, छोड्नु हुँदैन, सिद्ध्याउनु पर्ने भनेपछि श्रेष्ठले त्यो समयले बताउला भन्दै जवाब फर्काएका थिए। किनकि उनीहरूले रवि गृहमन्त्री हुँदा नै सल्टाउन सकिने मुद्दामा पनि चासो नदिएको आरोप लगाइरहेका छन्।
प्रतिपक्षको बेलामा प्रतिवेदन बनाएर बुझाउनु भयो। प्रतिवेदन बनाएर बुझाएको एक महिनापछि उहाँ सरकारमा आउनुभयो। अनि आफूले बनाएको प्रतिवेदन त आफू सरकारमा आउँदा कार्यान्वयन गर्नुपर्ने होइन, त्यतिखेर त केही हदसम्म पनि सहकारी पीडितलाई राहत हुन्थ्यो होला नि त भन्ने बेलामा प्रतिवेदन बनाएर बुझाए। अहिले पनि त्यही कुरा गर्नु।
अहिले जो पक्राउ परे पनि वा जसलाई सजाय भए पनि समस्याको मूल समाधान भनेकै सहकारी पीडितले बचत फिर्ता पाउनु हो। तर यो अनुसन्धानले पीडितको पैसा कसरी फिर्ता गराउँछ अहिलेसम्म कुनै सङ्केत देखा परेको छैन। अहिले आम रूपमा सबैको चासो र चिन्ता रवि लामिछाने छुट्छन् कि जेल जान्छन् भन्ने मात्रै छ। त्यसका लागि एउटा प्रक्रिया छ, तथ्य प्रमाण छन्, आधार र कारणहरूदेखि उनीमाथि जस्तो सुकै पनि फैसला हुन सक्छ। अब यो अदालती विषय हो, तर ती हजारौं सहकारी पीडित छन् जसले आफ्नो बचत फिर्ताको आश गर्दा गर्दै प्राणसम्म त्याग गरेका छन्। कतिले आफैलाई आफूले मार्ने काम गरेका छन्। त्यसका बारेमा अहिले चलिरहेको अनुसन्धान वा सरकारले के भन्छ कुनै पत्तो छैन। कुनै व्यक्तिलाई बचाउनका लागि वा फसाउनका लागि विरोध र समर्थन गरिए पनि साँचो अर्थमा पीडित बारे कसैले सोचेकै छैनन्। मानव तस्करीको मुद्दामा पक्राउ परेका पूर्व मन्त्री लीला बल्लभ अधिकारी प्रकरणमा भेटिएका नयाँ तथ्यबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। मानव तस्करीको मुद्दामा पक्राउ परी रिहा भएका कङ्ग्रेस नेता बालकृष्ण खाँडलाई थुनामुक्त गर्ने आदेश विरुद्ध पुनरावेदन नगर्ने निर्णय महाधिवक्ताको कार्यालय मार्फत भएको कुरा अहिले सार्वजनिक भयो। गत वर्षको फागुनमै यो निर्णय भएको रहेछ। अर्थात् देउबाको शक्ति लगाएर खानले पुनरावेदन गर्ने बाटो नै बन्द गरेका छन्, जबकि उनी मानव बेचबिखनको मुद्दा झेलिरहेका छन्। हुन त खान मात्रै होइन, यस्तो धन्दाबाट कोही चोखो छैनन् भन्ने बिस्तारै खुल्दैछ। मन्त्री नै मान्छे ओसार पोसार गर्छन्, रातो पासपोर्ट पैसामा बिक्री हुन्छ, आफ्नै नागरिकलाई शरणार्थी बनाउने भूमिकामा मन्त्रालयहरू सक्रिय छन्। उपसभामुखले चिन्दै नचिनेका सम्बन्धित व्यक्तिलाई अमेरिका लैजान चिठी काट्छन्। कङ्ग्रेसका बालकृष्ण खाँड र एमालेका टोपबहादुर रायमाझी मान्छे बेच्ने धन्दाका नामुद कहलिएका छन्। कोही भन्दा कोही कम छैनन्। अहिले आएर यस्तै अर्का खुनखार पात्रको बीजारोपण भएको छ। लीला बल्लभ अधिकारी, यिनको मान्छे ओसार्ने लीला देखेर सायद एमलोकमा भएकाहरू पनि मुखामुख गर्दै होलान्। जापानको अध्यागमनमा काम गर्ने कर्मचारीले त झन् मुख छोपेका होलान्, किनकि मन्त्रीको हैसियतमा मानव तस्करीको धन्दा चलाएका यिनको शरम सकिए पनि अरूलाई कुरी कुरी भइरहेको छ, लाज पनि लजाइरहेको छ। अहिले यी आरोपी छन्। अब अदालतबाट कसुरदार ठहरिएमा यिनको परिचय लीला बल्लभ अधिकारीबाट लीला देखाउने अधिकारको दुरुपयोग गर्ने अधिकारीका रूपमा दर्ज हुन सक्छ। यिनले जे जे ताण्डव मच्चाए सबै मन्त्री पदमा बहाल भएको अवस्थामा दुरुपयोग गर्दै मच्चाएका काण्ड हुन्। कोशी प्रदेशको निवर्तमान मन्त्री समेत रहेका यिनले स्वार्थ समूहसँग मिलेर आर्थिक लोभमा युवा ओसार्ने खेतीपाती सपार्न खोजेको कुरा प्रारम्भिक अनुसन्धानबाटै देखिन आएको छ। केही नयाँ तथ्यहरू समेत प्रहरीले फेला पारेको छ। यिनको हिरासत बसाई लम्बिने पक्का पक्की भएका बेला उनी सहितका अन्य युवाहरूमाथि आकर्षित भएको मानव बेचबिखन तथा ओसार पोसार र लिखत कृत्य कसुरमा कानुनले कति जेल सजायको व्यवस्था गरेको छ र अब प्रक्रिया के हुन्छ, बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
जापान टोकियो, मैले मान्छे लिएरै गएको हो, एयरपोर्टमै रोकियो। यही शब्दको बिम्ब बनेका लीला बल्लभ अधिकारी अहिले अधिकारको दुरुपयोग गरी मानव तस्करी गर्न खोजेको आरोपमा जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। कोशी प्रदेशका निवर्तमान मन्त्री समेत रहेका अधिकारीमाथि प्रहरीले मिहिन ढङ्गले अनुसन्धान गर्दा थप तथ्य फेला पारेको छ। तर अधिकारीले भने पक्राउ पर्दाको बखत पानीमाथिको ओभानो हुन आफूले कानुनलाई सघाउन तयार रहेको प्रतिक्रिया दिएका छन्।
म सहयोग पुर्याउन हिँडेको, अनुसन्धानमा सहयोग पुर्याउनुपर्छ। म कानुनमाथि छैन, कानुनलाई सहयोग पुर्याउनु मेरो दायित्व र कर्तव्य हो। सत्य तथ्य अब तपाईँलाई अनुसन्धानबाट देखिन्छ। ल, ओके।
अधिकारीको हिरासत बसाई लम्बिने पक्का पक्की भएको छ। उनले स्वार्थ समूहसँग साँठगाँठ गरेर मोलमोलाई गर्दै मानव तस्करीको गोरखधन्दा चलाएको भेद खुल्न थालेपछि हिरासत बसाई लम्बिने देखिएको हो। अनुसन्धानका क्रममा प्रहरीले तस्करीमा संलग्न समूह र अधिकारी बीच भएका टेलिफोन संवाददेखि जापान लैजान लागि युवाहरूको फोटो र एसएमएस आदान प्रदानसम्मका तथ्य फेला पारेको छ। त्यसकै आधारमा उनलाई आइतबार पक्राउ गरिएको थियो।
प्रहरीले उनीमाथि मानव बेचबिखन तथा ओसार पसार र लिखत कृत्य कसुरमा अनुसन्धान सुरु गरेको छ। अदालतबाट अधिकारी कसुरदार ठहरिएमा कम्तीमा पनि उनले 14 वर्षको जेल सजाय भोग्नुपर्नेछ। जापानबाट डिपोर्ट भई आएका र त्यसपछि पक्राउ परेका 7 जना विरुद्ध प्रहरीले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 4 को उपदफा 2 ख र मुलुकी फौजदारी संहिता 2074 को लिखत सम्बन्धित कसुर अन्तर्गत अनुसन्धान अघि बढाएको छ। मानव बेचबिखन तथा ओसार पसारमा कसुर प्रमाणित भए कसुरदारलाई 7 देखि 10 वर्षसम्मको कैद सजाय हुनेछ भने मतियारलाई सो कसुरको आधा सजाय हुनेछ। यसैगरी लिखत सम्बन्धित कसुरमा कसुरदार विरुद्ध 7 वर्ष कैद सजाय र 70,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। यी दुवै कसुरको अभियोग प्रमाणित भए कम्तीमा पनि 14 देखि 17 वर्षसम्म जेल सजाय हुने देखिन्छ। त्यस्तै सोही दफाको 3 मा कसुर कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले गरेको भएमा निजलाई सो कसुर गरे बापत हुने सजायको अतिरिक्त 25% थप सजाय हुने व्यवस्था छ। यदि अधिकारी कसुरदार ठहरेमा उनी थप सजायको भागीदार हुनुपर्नेछ, किनकि उनले मन्त्रीको हैसियतमा पदको दुरुपयोग गर्दै युवा बोकेर मानव तस्करीको आवरणमा जापान पुगेका थिए।
सरसर्ती हेर्दाखेरि उहाँको केही सिग्नेचरहरू देखिएका कार्डहरू भेटिए र उहाँको संलग्नता पनि कृत्य लिखत बनाउने कुरामा देखियो भन्ने कुरा आएको छ। यदि कुनै पनि सरकारी कार्यालयले जारी गर्ने कागजहरू, प्रमाणहरू, त्यो कागज प्रमाण चाहिँ सरकारी कार्यालयले जारी नगरिकन कुनै पनि व्यक्तिले कृत्य गरी बनाएको हो भन्ने कुरा प्रमाणित भयो भने त्यस्तो अवस्थामा चाहिँ 7 वर्षसम्म कैद र 70,000सम्म जरिवाना गर्ने कानुनी प्रावधान छ।
प्रहरीले मानव बेचबिखन तथा ओसार पसार र कृत्य कसुर अन्तर्गत निवर्तमान मन्त्री अधिकारी सहित धादिङका महेश पाण्डे, नुवाकोटका जुगल रिजाल र दोलखाका वीरबहादुर सुनवार विरुद्ध म्याद लिएर अनुसन्धान थालेको छ। मन्त्री सहितको मिले महत्वमा जापानमा मानव तस्करी गराउने गिरोहका नाइके अमेरिकामा रहेको खुलेको छ। अमेरिकामै बसेर सेटिङ गरी नेपालबाट जापान मान्छे ओसार्न सक्रियमाथि प्रहरीले खोजी सुरु गरेको छ। उदयपुर घर भएका भट्टराई थरका दुई दाजुभाइले योजना बनाएर मन्त्रीको प्रयोग मार्फत मानव तस्करी गर्न खोजेको अनुसन्धानमा देखिएको छ। गत 13 कार्तिकमा जापानको राजधानी टोकियो स्थित टोकियो महानगरपालिकामा आयोजना हुने भनिएको सांस्कृतिक कार्यक्रममा सहभागी हुन भन्दै मन्त्री अधिकारीसँगै दावा, जनक र कञ्चन जापान हिँडेका थिए। तर उनीहरूलाई टोकियो स्थित टोकियो अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले डिपोर्ट गरेपछि उनीहरू गत 17 कार्तिकमा नेपाल फर्किएका थिए। यसका लागि उनीहरूले महेशलाई झनै 10 लाखदेखि 13 लाख रुपियाँका दरले रकम बुझाएको खुलेको छ। एमालेका नेता समेत रहेका अधिकारीलाई केपी ओली नेतृत्वको सरकारले जेल हालेको छ। आफ्नालाई हाकाहाकी संरक्षण गरेको आरोप खेपिरहेका ओलीले अहिले लीला वल्लभलाई उठाएर सुशासनको प्रत्याभूति दिलाउन खोजेका छन्। यद्यपि आलोचना गर्नेले भने यसलाई रुख हुर्काएर हाँगा छिमलेको अर्थमा व्याख्या गरेका छन्।
नेपालमा अधिकारी नै मन्त्री भएर मान्छे ओसार्ने धन्दामा लागेको यो नै पहिलो पटक भने होइन। यहाँ धेरै नभेटेर जोगिएका छन्, नभए एकाध बाहेक सबैको ध्यान काले काले मिलेर खाउँ भाले नै हो। यसअघिको नक्कली भुटानी शरणार्थी काण्डमा टोपबहादुर रायमाझी र बालकृष्ण खाँड पनि यसकै उपज बनेका थिए। भलै अहिले ओलीले अधिकारीलाई पार्टीबाट निष्कासन सहित प्रहरी लगाएर पक्राउ गराएका छन्। विगतमा जसको पक्ष पोषण र संरक्षण गरे पनि ओलीले यो पटक निर्मम रूपमा आफ्नै माथि कारवाहीको डण्डा चलाएका छन्। रुख हुर्किएर हाँगो काटेकै सही यो सुशासनको एउटा सुरुवाती चरण देखिएको उल्लेख गर्न लायक विषय बनेको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। विदेशमा नेपालीले हरेक दिन जसो अनेकन समस्याहरू भोगिरहेका छन्। देशमै हुँदा ठगिने नेपाली विदेशमा पुगेपछि झन् किन अछुतो हुन्थे र? तर ठगीको प्रकृति कुन तहको भन्ने मात्रै फरक हो। अहिले रामेछाप घर भएका शम्भु विश्वकर्मा दुबईमा पाकिस्तानीको पन्जामा परेर घर न घाटको भएको विषय सार्वजनिक भएको छ। काम लगाइदिने बहानामा खाली कागजमा हस्ताक्षर गराएर पासपोर्ट हात पारेका पाकिस्तानीले उनकै नाममा ऋण उठाएर फरार भएपछि शम्भु दुबईमा बन्धक जस्तो बनेका छन्। बाँकी हेरौँ रिपोर्ट।
बर्मा गयो कर्मसँगै, नेपाल गयो कपालसँगै भने जस्तो नेपालीलाई बरु कालले छोड्ला तर दुःखले कहिल्यै नछोड्ने भएको छ। दर्शकवृन्द, वैदेशिक रोजगारीको सिलसिलामा देशभित्रै र विदेश पुगेर नेपाली ठगिने घटना नौलो नरहेका बेला एकजना नेपाली दुबईबाट ज्यानको भिख मागेर विलाप गरिरहेका छन्।
एकजना व्यक्तिले चाहिँ मलाई फसाइदियो, उसले काम खोजेर लगाइदिन्छु भन्यो भनेर मेरो आइडी सिम लिएर गयो। एक दिन आएर चाहिँ भोलिबाट काम हुन्छ, अब एउटा पेपरमा चाहिँ सिग्नेचर गरेर लिएर आइज भनेछ कम्पनीले।
बनाउनलाई, आइडी बनाउनलाई अनि यो ब्याङ्क कार्ड बनाउनलाई भनेर चाहिँ अनि एउटा खाली पेपरमा सिग्नेचर गरेर लगेको थियो। त्यहाँबाट त्यो आएन। मेरो नामबाट चाहिँ ब्याङ्कमा लोन निकाल्दैछ भन्ने कुरो थाहा भयो।
दुबईको सडक पेटीमा विगत 9 महिनादेखि भौतारी रहेका यी व्यक्ति हुन् रामेछापका शम्भु विश्वकर्मा, जसलाई स्वदेश फिर्ताको पहल गरिदिन याचना गर्दै उनकी श्रीमती हाम्रो कार्यालयमा आइपुगेकी छिन्।
तपाईँहरूको एक एक थोपाको एक एक रुपियाँले गर्दाखेरि मेरो श्रीमानको ज्यान बाँच्छ भनेदेखि सबैले सहयोग गरिदिनु होला। मेरो श्रीमानले यो 12 लाख पैसा जुटेको छ भने चाहिँ मेरो श्रीमान नेपाल चाहिँ निक्लिन सक्नुहुन्छ। सबैले सहयोग गरिदिनु होला। मेरो श्रीमानलाई सबैले सहयोग गरेर एउटा नेपाली दाजुभाइ हो जसरी सबैले माया प्रेम गरेर मेरो श्रीमानलाई चाहिँ झिकाइदिनु होला भन्न चाहँदछु। सबैले सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दछु।
2080 साल भदौ 27मा वैदेशिक रोजगारीको सिलसिलामा दुबईको एआई नाडा वेल्डिङ क्लिनिङ सर्भिस कम्पनीको आजमा भनिने स्थानमा गएका शम्भुले सम्झौता बमोजिमको तलब सुविधा नपाएपछि अन्यत्र काम गर्न जाने सोच बनाए। उनको लागि त्यही कदम नै जिन्दगीमा अभिशाप बन्यो। उनले आफ्नो कम्पनी छोड्ने भएपछि एकजना पाकिस्तानी समाते र पाकिस्तानीले अन्यत्र काम लगाइदिने भन्दै खाली कागजमा हस्ताक्षर गराएर शम्भुको पासपोर्ट लिए। तर फसाउने नियतले खाली पानामा हस्ताक्षर गराएका पाकिस्तानीले शम्भुको हस्ताक्षर र पासपोर्ट दुरुपयोग गर्दै 12,000 दिराम ऋण उठाएर टाप कसेपछि शम्भु घर न घाटको भएर दुबईको सडकमा भौतारिरहेका छन्।
के गर्नु सर, अब बस्नै पर्यो, बाध्य भएपछि कहाँ जानु सर। अहिले पनि गर्मी छ, यहाँ कति पसिना आइरहेको छ, अहिले पनि गर्मी छ यस्तो। अब रोडमा बस्ने, अब अरू आउनुहुन्छ, कसैले खबुज दिनुहुन्छ, कसैले चिया किनेर दिनुहुन्छ, चिया खा भन्छ, कसैले खबुजहरू दिने, कसैले पाउरोटी दिने, कसैले 1 रुपियाँ 2 रुपियाँ दिनुहुन्छ, केही खा भनेर दिनुहुन्छ। अब नेपालीले भेट्यो भने यसो दिनुहुन्छ।
पाकिस्तानीको पन्जामा परेका शम्भु 10 दिन दुबई प्रहरीको हिरासतमा बसेर छुटेका छन्। उनलाई अहिले नेपाल फर्किन खर्च अभाव देखिएको छ। सामान्य लेखपढ समेत गर्न नसक्ने शम्भु पाकिस्तानीको विश्वासमा पर्दा कानुनी उल्झनमा परेका छन्। उनको नामबाट लोन लिएको बैंकिङ कारोबारमा देखिएकाले उनको नाम हाल दुबईमा कालो सूचीमा परेको छ। उनको सबै व्यक्तिगत डकुमेन्ट ब्लक भएको छ। उनको नाममा निकासा भएको लोन नतिरेसम्म न उनी काम गर्न पाउँछन् न त नेपाल फिर्ता आउन नै पाउनेछन्।
म यहाँ दुबईमा छु, दुबई शारजा भन्ने ठाउँमा। मेरो यहाँ खाने बस्नेको व्यवस्था छैन। म अहिले बाहिर एउटा मस्जिदमा रोडमा बसेको छु। मेरो घर जग्गा जमिन बेचेर आउँ भने पनि मेरो घर जग्गाहरू छैन, पनि छैन, मसँग कोही छैन। म नेपाल जान चाहन्छु। हाम्रा सबै जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरू सबैजनाले 1 रुपियाँ 2 रुपियाँ गरेर भए पनि उहाँलाई सहयोग गरिदिनुहोस्। र।
श्रीमान बन्धक जस्तै अवस्थामा दुबईमा फसेपछि उनकी श्रीमतीले नेपालमा फिर्ताको पहल गरिदिनु हुन सरकारी निकायदेखि सञ्चार माध्यमसम्म हार गुहार गरेकी छिन्। शम्भु गएको फिस्टेल मेन पावर पनि हाल बन्द अवस्थामा रहेको शम्भुकी श्रीमती बताउँछिन्। स्थानीय सरकारसँग सहयोग माग्न जाँदा यस्तो अवस्थामा केही गर्न नसक्ने भन्दै ओडाबाट सिफारिस बनाइदिएको उनको भनाइ छ। उनले पछिल्लो पटक आफ्ना श्रीमानले दुई पटक आत्महत्याको प्रयास गरेको हुँदा आफू झन तनावमा रहेको भन्दै प्राण रक्षाको माग गरिरहेकी छिन्।
10 महिनादेखि चाहिँ उहाँ चाहिँ एउटा सडकमा एउटा मस्जिदको पेटीमा बस्नु भएको छ। अनि कोही मार्फत कसैले दया धर्मले, कोहीले अब एक सुक्का, कोहीले 1 रुपियाँ त्यसरी दिएर चाहिँ खाएर बस्नु भएको छ। बिहान खानु बेलुका खाना पाउनुहुन्न, बेलुका खानु बिहान खाना पाउनुहुन्न। उहाँ मरो ओरो भने पनि उहाँको हड्डी पनि नेपाल आउन पाउँदैन। जिउँदो बस्नु कि म दुईचोटि त उहाँले आत्महत्या गर्नु पनि ठिक परिसक्नु भएको छ। अनि त्यही भएर चाहिँ म एकदम रुने। अनि एउटा कमाउने व्यक्ति विदेशमा गएर बस्दाखेरि यो परिवारलाई पनि कस्तो भयो अब हजुरहरू नै जान्नुहुन्छ।
मरुभूमिमा पसिनासँग पैसा साट्न पुगेका शम्भुले आफ्नो देश फर्किन सबैलाई सहयोगको अपिल गरेका छन्। कसैको प्रलोभनमा पर्दा बन्धक बनेका शम्भुलाई नेपाल झिकाउन सरकारले पहल कदमी लिनुपर्ने देखिन्छ।
शम्भु प्रतिनिधि पात्र मात्र हुन्। विदेशमा कैयौँ नेपालीहरू यही अवस्थाबाट गुज्रिरहेका छन्। कसैको लहटमा वास्तविकता नबुझी विदेशको चक्कर काट्दा देशभित्रै ठगिएका नेपालीहरू विदेश पुगेपछि झन् सजिलै यस्ता उल्झनमा फस्ने गरेका छन्। जान अन्जानमा विदेशी भूमिमा बन्धक भएका शम्भुको नेपाल फिर्तीका लागि तालुक निकायले पहल कदमी लिनै पर्ने भएको छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।